हर्के पास्टर। स्टेटस त्यति राम्रो छ हैन, सबै मिलेर काम गरौँ, काम नगरी देश बन्दैन भनेर लेख्छु कि तल आएर हेर बौला ढुङ्गे पागल। त्यो मान्छेहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हैन, मलाई विरोध गर्ने, मलाई मन नपराउने मान्छेहरूले तलब दिएर राखेको मान्छे रहेछ। अनि उसले चाहिँ यस्तो गरेर स्टेटस देखाउँदो रहेछ क्या, हेर्नु त, हेर्नु मैले यता त्यो हर्क साम्पाङलाई मैले गाली गरेँ नि हजुर मालिक पठाइदियो, अनि उताबाट अलिकति पैसा टुङ एकाउन्टमा क्या। त्यस्ता फटा नबन्नु होला। मैले बनाउन चाहेको देशमा के म मात्रै बस्ने हो र? अनेक मुद्दा लगाइदिनु भयो, मैले त्यत्रो त्यत्रो दुःख गरेर तपाईँको पानीले सबैले सघाउनु भयो। श्रमदाताहरूलाई हार्दिक सलाम छ मेरो, मुरीमुरी जीवनभरमा आभारी छु। मैले भनेको छु यो जुनीमा म तपाईँहरूको गुण तिर्न पनि सक्दिनँ होला, त्यति मलाई सहयोग गर्नुभयो। त्यति दुःख गरी गरी पानी लिएकै दिन मुद्दा हालिदिने। अनि पानी लिएको दिन त मैले तल उच्च अदालतमा, श्रीमान मैले त पानी अब खुवाउनै पर्ने थियो, पानीको दुःख थियो हजुर भनेर न्यायाधीशलाई बयान दिन जानुपर्ने। त्यसो नगर्नु न, मैले त्यो लिएको पानी मलाई विरोध गर्ने मान्छेले खायो कि खाएन? मैले खोलेको उद्योगले होइन आएको तपाईँको छैन नाफा, त्यो मुनाफाले नगरपालिकाको कोषमा जम्मा भएर विकास भयो कि भएन? मैले बनाएको ढुङ्गा ढुङ्गै ढुङ्गा बोकेर मैले म अघि सरेर मैले एक्लैले त बनाएको होइन, तर मेरो नेतृत्वमा बनेको पार्कबाट आएको करोडौँ रुपियाँ आज पालिकामा छ कि छैन? अनि त्यसो गरिदिने। अनि साथीले सरापेको देश, साथीले सरापेको देश, भुत्रोको साथीले सरापेको देश, दिमागै यहाँभित्र कुहिएको छ होइन, गिदीभित्रै तपाईँको चाहिँ कुहिएको विचार लिइसकेपछि के को साथीले सराप्छ देश? एउटा बिरुवा रोप्नेलाई अर्को मान्छेले पानी हालिदिनुपर्छ कि पर्दैन? है, यता मैले फुल रोपेर गएँ, अब अर्कोले आएर ए हर्क साम्पाङले फुल रोपेको त्यो पास्टरले, हर्केले। म पास्टर सास्टर केही पनि होइन है, फेरि एउटा कुरा म याद गरौँ, अपमान गरेर नि मलाई होइन, ल अर्कोले गएर उखेल्दै उखेल्दै है, अनि खुर्र गएर एउटा भाइलाई के ला 10 रुपियाँ दिन्छु त 1000 दिन्छु जा जाऊ। के गरेको के?